तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर।
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर। मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै गान्डागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर।
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त्यो अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
विभिन्न देशमा रहनुभएको हाम्रा इसाई क्रिस्चियन जनहरू अभिवादन छ, जय मसीह छ र तपाईँलाई यो भिडियोमा स्वागत छ। र हजुरहरूलाई प्रभु यीशु ख्रीष्टको र परमेश्वर पिताको र पवित्र आत्माको महिमा प्रकट गराउनको लागि यदि तपाईँले प्रभुको सेवाकाई गरिरहनु भएको छ र वर्षौँ दिनदेखि चङ्गाई रोगी बिरामीलाई चङ्गाई गर्नु शक्ति सामर्थ्य मागिराख्नु भएको छ, पाइराखेको छैन भने र प्रभुको दर्शन पाउनु भएको छैन भने पवित्र आत्माको भरपुरीमा केही दर्शनहरू पाउनु भएको छैन भने या प्रार्थना गर्दा आराधना गर्दा तपाईँहरूले केही दर्शनहरू पवित्र आत्माद्वारा देख्नु भएको छैन या देख्नु भएको छ, केलाउनु जानेको छैन, प्रकाश पाउनु भएको छैन या कसैले पाउनु भएको छ या कसैले पाउनु भएको छैन र अर्थ खोज्ने ज्ञानहरू जुन तपाईँले प्रार्थना गर्दा दर्शन देख्नुभयो, दर्शन भनेको कुरा हामी आँखा चिम्लाएर प्रार्थना गरिनुपर्छ। अनि आँखा चिम्लाएर प्रार्थना गरेको बेलामा चाहिँ हाम्रो आत्मा चाहिँ पवित्र आत्मा स्वाट्टै लगेर के देखाउनु पर्ने छ, मण्डली देखाउनु छ, कोही बिमारी देखाउनु छ, बिमारी भएको व्यक्तिलाई के दुख्दैछ उसको त्यो बारेमा मण्डलीलाई प्रकट गरिदिनुको लागि के देखाउनु हुँदैछ र कोही मण्डलीमा दियाबलस आउँदैछ, ख्रीष्ट येशू प्रभुको चट्टानमाथि बसालिएको मण्डली भत्काउनुको लागि दियाबलस आउँदैछ अथवा कोही प्रेतहरू आउँदैछ भने त्यो देखाउनुको लागि तपाईँको आत्मा निकालेर लगेर त्यो देखाउनुहुन्छ। फर्की आएर पसेपछि तपाईँलाई थाहा हुन्छ कि मैले यो कुरा देखेँ, त्यो कुरा देखेँ, अब कस्तो हो, के हुने हो, के को लागि देखाउनु भएको हो, यी कुराहरूको लागि सबै कुरो तयार छ पवित्र बाइबलमा। र अब तरिकाहरू नजान्नु भएको कारणले गर्दा मैले पेन्टिकोस्टलकै मण्डली, अरू मण्डली त अब हामी अहिले केही भन्दैनौँ, त्यो सबै कुरो बाइबलमै छ। र पेन्टिकोस्ट मण्डलीमै पनि त्रिएक परमेश्वरको सेवकाई गर्ने मण्डलीमा पनि प्रकाशित छैन रहेछ। म युएस अमेरिकामा आएर मैले हेरेँ, हेर्दाखेरि उहाँहरूको आशिष मैले होच्याएको होइन, उहाँहरूलाई मैले होच्याएर भनेको होइन, मलाई मात्रै उच्च बनाएको होइन। प्रिय हो, मैले प्रभुको अनुग्रह र परमेश्वरको अनुग्रहमा आफूलाई होच्याएँ, उहाँको वचन पालन गरेँ, परमेश्वरको व्यवस्थालाई, प्रभु येशूको व्यवस्थालाई मैले शिर उपर गरेँ र पालना गरेँ। उहाँले नगर भनेको कुरा, नखाउ भनेको कुराहरू जब मैले पालन गरेँ, विश्वास प्रभुमा विश्वास गरेको 5 सालदेखि उता मैले पूर्ण रूपले बाइबल पढेर बुझ्न सकेँ, पुरै छिचलेँ बाइबल, उत्पत्ति प्रकाशसम्म छिचलेँ। अनि त्यहाँ भएका व्याख्या कुराहरू, गहिरा गहिरा गुप्त कुराहरू खोजेँ कि परमेश्वरले चाहनु भएको के रहेछ, प्रभु येशूले चाहनु भएको के रहेछ, पवित्र आत्माको गुण के के रहेछ, यी सबै कुरा मैले बुझिसकेँ। र अनि मैले पालना गर्नु थालेपछि प्रभुको महिमा मेरो जीवनमा प्रकट हुन थाल्नुभयो। र यूहन्ना 17:10 भनेको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर प्रभुले गवाही दिनुभएको छ पितासँग प्रार्थना गर्दाखेरि। र यसै कारण नै प्रभुको प्रकाश र पवित्र आत्माको भरपुरीमा दर्शनहरू देख्न थालेँ मैले। जो दुष्ट आत्माले मलाई गाँस्न आउँदै रहेछ, मैले जब त्यो पहिला मैले एउटा काम गरेँ कि मैले बिमारीलाई पगला भइरहेको छोरी छ भनेर मेरो दाजुभाइहरू पर्थ्यो, उहाँले प्रभु नपाउने व्यक्ति हो, बुद्धिस्ट घरानाको, र उहाँहरूले खबर गर्नुभयो, आइदिनुहोस् न भाइ, मेरो त छोरी पगला भएर दिनरात गोठालो चाहिने भयो, मलाई त साह्रो पऱ्यो, आउनुहोस् न हेर्नुहोस् भन्यो। म विश्वासी भनेर उनीहरूलाई थाहा थियो। अनि गएर बिमारी चेक गरेँ। बिमारी चेक गर्दाखेरि मैले कन्फर्ममा मैले भनिदिइहालेँ, यो बिमारी हस्पिटल लानु पर्दैन, हस्पिटल लगेर निको हुँदैन, यो हामी परमेश्वरको जवानहरू हौँ, प्रभु यीशुमा विश्वास गरेका व्यक्तिहरू, र हामी प्रभु यीशुलाई प्रार्थना गर्छौँ, यो बिमारी यी घरभित्रै निको हुन्छ, प्रार्थना गरेर दिनुभयो भने मात्र 5 मिनट प्रार्थना गर्नु पायो भने छोरी निको हुन्छ, के त्यो तपाईँ चाहनुहुन्छ भन्दाखेरि ल त्यसो भने ठिकै छ, प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि मैले प्रार्थना गरिदिएँ प्रभु यीशुको नाउँमा, बिमारी तुरुन्त निको भयो, भोलिपल्ट गोठालो चाहिएन। यो समय 2012 लगभग सेप्टेम्बर नोभेम्बर महिनातिर हो। र त्यहाँदेखि मेरो आमा 3 महिनादेखिको थलाको थलामै रहेछ, सुतेको सुतेकै। र बाउले मलाई फोन गर्यो, घरमा आइज भनेर। म परदेशमा थिएँ, कमाउनु गएको, र अनि घरमा बोलायो र घरमा गएँ। घरमा जाँदाखेरि म अलिक टाढै परदेश थिएँ, गाडी यात्रा पूर्ण एक दिनको बाटो थियो। र अनि घरमा गएँ। घरमा गएर हेर्दाखेरि बिमारी सबै चेक गर्दाखेरि ल बिमारी दुष्ट आत्माको कारणले रहेछ। बाउ फेरि झाँक्री थियो, 7जना झाँक्रीले चिन्ता गरेको रहेछ, निको भएको छैन। अनि बाउले नै गवाइदियो, हामी 7जना झाँक्रीले चिन्ता गरेको केही पनि लागेन, अलिकति अथवा पनि भएन भनेर बाउ त रुन्चे अनुहार लिइराखेको छ। अनि बिमारी चेक गरेँ, ल त्यसो हो भने तपाईँहरू हार खानुभएको भने तपाईँले पुकार्नु भएको परमेश्वरमाथि विश्वास गरेको मैले, र उहाँको पुत्र येशूमाथि विश्वास गरेको, र म उहाँकै पुत्र येशूलाई पुकार्छु, तपाईँले पुकार्नु भएको परमेश्वरलाई पुकार्छौँ हामी प्रार्थना गरेर, र उहाँले नै निको पार्नुहुन्छ, तिमीहरूको प्रजालाई म निको पार्नेछु भनेको छ। मेरो आराधना गर, तिमीहरूको रोगहरू म हटाइदिन्छु भनेर परमेश्वरले नै बोलेको छ वचनमा, बाइबलमा लेखिएको छ। तपाईँले मलाई प्रार्थना गरिदिनु भयो भने म प्रभु येशूको नाउँमा प्रार्थना गर्छु, यो बिमारी यी घरभित्र निको हुन्छ भन्दा बाउ 2 दिनसम्म गोर्यो र 2 दिनसम्म गोर्दाखेरि 2 दिनको दिन बेलुका चाहिँ मलाई प्रार्थना निको हुन्छ भने गरिदिइरहेको, प्रार्थना गरिदियो भन्नु थाल्यो। र ल हुन्छ तपाईँको अनुमति, र भाइ बहिनीसँग म अनुमति माग्छु भने अनुमति मागेँ, प्रार्थना गरेँ कि त्यो हाम्रो सन्तानमा विश्वास गर्ने, पहिलो विश्वास गर्ने म मात्रै हो, अरू एकदमै काँचो काँचो थियो, विश्वासीहरू साह्रै सिक्कमा आउनु दिँदैन थियो, खेदाउँदै थियो। र मैले पाएर चाहिँ म एकदमै गोप्य रूपमा सेवा गर्दै थिएँ मैले। र आमालाई बिमारी निको पार्नु पाएपछि मैले प्रकट गर्नु पाएँ सबै कुरा। र मेरो ठुली दिदी पनि एकदम लड्ने बिमारी थियो, र उहाँलाई पनि विश्वास गराउन पाएँ मैले। र यसरी नै त्यहाँ आमालाई प्रार्थना गरिराखेर चाहिँ म करिब 15 दिनमा म गएँ परदेश। फेरि परदेश गएको थिएँ। अनि म बेलुका प्रार्थना गरेर सुतेको थिएँ। राति सपना देखेँ मैले, यस्तो सपना देखेँ कि मैले सपना देखिरहेको छु, म त पहिलाको घरमै गएर सिकाउमा गएर सुतेको रहेछु अरे। सिकाउमा सुतेर आँगनतिर आँखा हेरिराखेको छु म त सुतेको ठाउँबाट, मेरो भनौँ मेरो आत्माले चाहिँ आँगनतिर हेरिराखेको रहेछ। अनि त्यहाँबाट त कोलाघारी थियो भनौँ, कोला रोपिएको थियो आँगनको डिलमा। त्यो कोलाको बिचबाट त एउटा स्त्री निस्केर आयो, केस पनि झम्लाङ्ग गरेर आँखा पनि फुल्लाएर आयो। त्यहाँदेखि एकदम आयो आयो आयो। म सोच्दैछु यो स्त्रीले के गर्न आँट्यो मलाई भन्दैछ। म त छेउमा आइपुगेर ठिङ्ग उभियो। ल हो, अब यो स्त्रीले सक्यो नि मलाई, अब के गर्न आँट्यो भन्ने सोच्दै थिएँ। देब्रेपट्टि यसो भएर सुतेको रहेछ। मेरो दाहिने हात जुरुक्क उठ्यो, आफै उठ्यो, मैले इच्छा नगरिकन नै आफै उठेर चाहिँ टक्कसँग यसो हुँदाखेरि चाहिँ त्यो स्त्री डङलङ्ग लड्यो। लडेपछि अनि मैले भने तेरो शक्ति छ भने आइज अझै भन्दाखेरि म आउनु सक्दिनँ, तैँले यो शक्ति कहाँबाट पाइस् भने मैले त परमेश्वर र येशूबाट मैले पाएको शक्ति हो, म उहाँको दास हुँ र अझै छ आउँछस् भने आइज भन्दाखेरि म सक्दिनँ, मलाई बाइबल they भन्यो। बाइबल पढ्छु, बाइबल they भन्यो। एउटा बाइबल दियो, मेरो बुढालाई पनि दियो भन्यो, एउटा फेरि दुईवटा भयो दियो, फेरि मेरो नोकरलाई पनि एउटा दियो भन्यो, त्यो पनि दियो। तिनवटा बाइबल बोकेर गएको थियो र त्यहाँ मिठो अगमबानी कुरा भएको थियो, तर मौका पाएन मेरो। अनि म पछाडि घरमा गएँ। फेरि म 4 महिना 5 महिना पछाडि घर जाँदाखेरि आमाले भन्यो, आमासँग कुरा गरेँ मैले, ए आमालाई दुखाउने त त्यो बुढी मान्छे पो रहेछ त, तपाईँहरूले पनि पहिला भन्थ्यो दुष्ट आत्मा है अलिक होसियार हुनुपर्छ भन्ने भन्ने कुरा गर्थ्यो। साँच्ची नै हो रहेछ, सिक्किममै मलाई गाँच्नु पुगेको थियो, तर प्रभुको शक्तिले गर्दा ऊ हारेर बाइबल बोकेर आएको छ। सायद उसले विश्वास गर्छ होला आमा भन्दाखेरि, ए उसको छोरी विश्वासी रहेछ, हिजो अस्ति नै भर्खर चर्च जाँदैछु म त, विश्वास गरेँ मैले त भनेर भन्दै थियो भनेर भन्यो। ल 4 महिनाको पछाडि त सुन्दाखेरि त चर्च पो जाँदैछ अरे भन्ने सुने, बाइबल बोकेर गएको थियो। यस्तो खालको अगमबानीहरू कुराहरू हुँदो रहेछ पवित्र आत्माद्वारा। र पनि पवित्र आत्माको रहस्यको ज्ञानहरू नै हामीलाई प्राप्त गर्नुभएको छ प्रिय हो। यसरी नै हामीले प्रभु र परमेश्वरबाट पाएको वरदानहरू चाहिँ हामी सपनाबाट देखिँदो रहेछौँ। एकजना गुरुङ दाजु हुनुहुन्थ्यो नेपालमा, मैले सङ्गति गरेर एउटै चर्चभित्रमा सङ्गति गर्दै थियो। त्यो दाजुले पनि सपनामा मैले यस्तो सपना देखेँ भाइ, के हो भने, के हो बताउनु त भनेको, आज राति सपनामा मैले त हिजो होइन, हिजो राति सपनामा मैले एल्डरको बुहारीलाई हात राखेर प्रार्थना गरिरहेको देखेँ भाइ, यो के सपना हो भनेर भने। मैले वचन ख्याल गरेँ, वचनमा भनेको छ तिमीले रोगीमाथि हात राख्नेछौ त्यो निको हुनेछ भनेको छ। र दाजु तिमीले कसको सेवा गर्दैछौ भनेको, म त अब परमेश्वर र येशू प्रभुको सेवा गर्दैछौँ अरे। त उहाँको सेवा गर्दैछ भने उहाँले तपाईँलाई के वरदानहरू दिन्छ नि त, बिमारी निको यतिको सेवा गरेपछि तपाईँ रोगी बिमारी निको पार भनेर वरदानहरू दिनुहुन्छ। उहाँले वरदान दिनुभएको तपाईँलाई के त्यो बिमारी निको भएको देख्यौ भनेको, निको भएको देख्यो भन्यो। त त्यसो भए तिमीलाई वरदान दिएको वचन कहाँ छ थाहा छैन, र वचन थाहा नभए पनि तिमीलाई आत्माद्वारा वरदान दिनुभएको वचन छ मर्कूस 16:18 गएर पढेर रोगीहरूमाथि हात राख्नेछ तिनीहरू निको हुनेछ भनेको छ। यस कारणले गर्दा त्यो वचन पढ, बुझ, अबदेखि उता तिमीले बिमारी भेट्यो भने हात राखेर प्रार्थना गर्नु, बिमारी निको हुन्छ भनेर यहाँ मिठो अगमबानी कुराहरू भयो। त भने यसरी नै तपाईँहरूको माझमा म एउटा गीत सङ पनि लगाइदिन्छु नेपाली, आत्मा प्राण शरीरको बारेमा गायकहरूले गाएको छ, नेपालकै दाजुभाइहरूले, र त्यसमा एकजना भाइले गाएको छ, येशूसँग सपना छ है, येशूसँग सपना छ है, त्यो सपना म भित्र बढ्दैछ है भनेर गाएको गीत पनि छ, प्रशंसा महिमाको गीत। यसरी नै येशू ख्रिस्ट चाहिँ नयाँ करारको पवित्र आत्मा हुनुहुँदो रहेछ। प्रकाशित वाक्य 2:29 भनेको छ, 39मा, जसको कान छ उसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ?
भनेर भनेको छ। र पवित्र आत्माले मण्डलीले के भन्दै भन्छ भने पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ। र पावलले पनि के भनेको छ भने रोमी 8:9 र 10 के भनेको छ भने यदि ख्रीष्टको आत्मा कोही व्यक्तिसँग छैन भने उहाँ येशूको हुँदै होइन, ख्रीष्टको हुँदै होइन भनेर भनेको छ। यतिसम्म भनेको छ। यदि तपाईँले ख्रीष्ट येशू प्रभुको आत्मा खोज्दै भएको छैन भने, तपाईँ शून्य छ भने सायद येशूको होइन होला भन्ने कुरो पनि हुन्छ। तर त्यतिसम्म हामी भन्दैनौँ। तपाईँले येशू ख्रीष्टको आत्मालाई खोजी गर्नुहोस्, माग्नुहोस्। सुसमाचार यूहन्ना 1 देब्रेपट्टि पाटामा गएर हेर्नुहोस्, जहाँ यूहन्ना 15 अध्याय लेखिएको छ, त्यहाँ अगाडि पछाडि र सायद म पढेर सुनाउँछु। सुसमाचार यूहन्नाको देब्रे पाटामा यहाँ लेखिएको छ, जहाँ यूहन्ना 15 अध्याय लेखिएको छ, त्यहाँदेखि थपक्क माथिको लाइनमा लेखिएको छ। यहाँनिर के भन्ने गरेछ भने अझै त्यहाँदेखि माथिको लाइनमा पवित्र आत्माको विषयमा धेरै कुरा सिक्छौँ। हामी यहाँ सिक्छौँ कि ख्रीष्टका पवित्र आत्मा हामीमा बस्नु भएन भने हामी ख्रीष्टको लागि केही गर्न सक्दैनौँ भनेर लेखेको छ। यदि हामीले ख्रीष्टको पवित्र आत्मा हामीमा बस्नु भएन भने हामी ख्रीष्टको लागि केही गर्न सक्दैनौँ भनेर लेखेको छ। र प्रेरित 1 देब्रेपट्टि गएर हेऱ्यो भने यहाँ के भनेको छ, पवित्र आत्माको विषयमा लेखिएको छ। पढ्यो भने राम्रो होला। प्रेरित 1 अध्यायको थपक्क माथि सिरानपट्टि रहेछ, क्रिस्चियन मण्डलीका सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूका काम पनि भनिएको छ। तर खास गरी यस पुस्तकलाई पवित्र आत्माको काम पनि भनिन्छ र भन्न सकिन्छ, किनभने भनिएको छ खास गरी जुन काम ती प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको अनुग्रह र शक्तिले नै गरिएका थिए भनेर लेखिएको छ। र भनेदेखि प्रिय हो, प्रेरित 1:8 भन्छ पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौ भनेर भनेको छ। यस कारणले गर्दा तपाईँहरूको बाइबलमा छँदैछ, तपाईँहरूले पनि पढ्नु भएको होला। तर तपाईँहरूले मैले किनभने यो तिनवटा मण्डलीमा पवित्र आत्माको सेवा त गरिरहेको छ, तर उहाँको वरदानहरू नबुझ्नु भएको, चङ्गाइको काम नभएको देख्दा, एउटै बिमारी उहाँद्वारा निको नभएको देख्दा, त्यहाँदेखि अरू कुरा देख्दा, अनि म त प्रभुको दर्शनमा भिजेको व्यक्ति थिएँ, तर उहाँले दर्शनको कुरा रिसिभ गर्नु भएन। प्रार्थनामा वा सपनामा हो या वर्सिप गर्दा आराधनामा गर्दाखेरि देखेको कुराहरू हामी विश्वास गर्दैनौँ भनेर पास्टर बाबुले पनि भन्नुभयो। त्यो भएर मण्डलीमा टाउको दियावाला अजिङ्गला भरको टाउको के अरे सर्प आएर जवानमाथि टाउको उठाएर हेरेको थियो। त्यो कुरो बताउँदा उहाँले त्यो शब्दहरू बोल्नुभयो। अनि मैले माफी मागेँ, पास्टर बाबुले नबुझ्नु हुँदो रहेछ भने म घरमा आउँछु भन्दा पनि घरको आउने कुरा पनि दिनु भएन, घरमा आउनु पनि भन्नु भएन, कहीँ भेट्दा पनि मौकै छैन, चर्चमा बसौँ सम्झाउँ बुझाउँ देखाउँ गवाइदिउँ भन्दा छैन। अनि त्यसले गर्दाखेरि मण्डलीमा गवाइदिउँ भन्दा 5 मिनटभन्दा बढी गवाई दिनु पाइँदैन। र पास्टर र पास्टर मात्रै 4-3 जना थियो, एल्डर डिकन पास केही पनि थिएन। अनि त्यो दुःखमा परियो। अनि त्यो कुरा बताउनु खोज्दा भएन। अनि त्यो टाउको अजिङ्गर के अरे अङ्गालोभरको अजिङ्गर आएर टाउको उठाएर हेरेको देख्थ्यो।
त्यो कुरा बताउनु पाइएन, होसियारी गराउनु पाइएन, मैले केही पनि विश्वास गर्दिनँ भनौँ। त्यो कारणले गर्दा के हुँदो रहेछ हेरौँ भन्दाखेरि त्यसको 2 महिना पछाडिबाट सुरु भयो। मण्डलीको जवान केटीहरू प्रभु नपाउने व्यक्तिमाथि फटाफट भागेर पहिला जान थाल्यो र छोराहरूले प्रभु नपाएको केटीहरू भगाएर ल्याउन थाल्यो। चर्चमै डेलिभरी भएर पेटमेन भएर विवाह गर्नेसम्म भई पठायो र त्यस्तो हुँदै हुँदै पछाडि 5 जनाको विवाह गर्यो। पश्चाताप छैन, घुँडा टेकेर पश्चाताप छैन। र तिनीहरूको आत्मा जहाँ भूतप्रेत हिँड्थ्यो, बस्थ्यो, सुत्थ्यो, त्यहाँतिर घुमिराखेको सुतिरहेको देखायो। तिनीहरूको आत्मा प्रभुबाट लडेको देखायो। मर्कूस 4:17 पढ्नुपर्छ। र पश्चाताप गर्नुको लागि केही मौका दिएन र त्यसले गर्दाखेरि धेरै क्षतिहरू पुग्यो त्यो ठाउँहरूमा। मण्डली भत्कियो, धेरै भत्किएर गयो। अनि यो कुराहरू देख्दाखेरि म त्यहाँ मण्डलीबाट भाग्नु पर्यो प्रिय हो। र यसो गर्दा उहाँलाई मैले विरोध गरेको होइन, उहाँले सिधा प्रभुको वरदानलाई नस्वीकारेको, पवित्र आत्मालाई नस्वीकारेको। एफिसी 4:30 भनेको छ, पवित्र आत्मालाई धोका नदेऊ भनेको छ, होइन। एफिसी 4:30 भनेको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। जुन दिन उद्धार भएको छौ त्यो दिन पवित्र आत्माको छाप लगाइएको छ र पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेर भनिराखेको छ पाउलले। त शिक्षा राम्रो दिइराखेको छ, तर अगुवाजनहरू हिजो आजको पास्टर बाबुहरूले वचन कता पढ्छ, के गर्छ कोनी, र वचन त पादुन्जेल छेरुन्जेल कराएर बोल्नुहुन्छ, तर फेद कता, टुप्पो कता, कम्बर कता हो थाहा छैन। यस कारण मण्डलीहरू चाहिँ अन्यलतामा परेको राखेको छ। र मण्डली भनेको भेडा हो, भेडाले केही जान्दैन रहेछ। फेरि सल्लाह गऱ्यो भने गएर खोसो खोसो पास्टर बाबुले चम्चा गर्नु मात्रै जान्नुहुन्छ। वचन कता हो, के रहेछ त, दर्शन के रहेछ, प्रभुले दर्शन के दिनु हुँदो रहेछ त भन्ने कुरो लिएर खोजी गर्नु चाहनुहुन्न। एकदमै बिमार भयो भने मलाई प्रार्थना गरिदिनुहोस् न भने हामी यो पनि छ कि मैले हिजो अस्ति भर्खरै मैले सुनेको थिएँ, फेरि कहाँ अगमवक्ता अरे, अगमवक्ताले प्रार्थना गर्दाखेरि पैसा माग्छ अरे के अरे भने म त्यो पैसा माग्ने कुरा होइन, मलाई 1 रुपियाँ पैसा चाहिँदैन कसैले प्रार्थना गर्नु लाउँदा। प्रभुको अनुग्रह र आशिषद्वारा नै म खुसीले गदगदी भएर म प्रार्थना गरिदिन्छु। कोही पनि बिमारी प्रार्थना गरिदिनुहोस् न, म बिमारी छु भन्ने आयो भने छैन, म पैसा रुपियाँ दियो भने म प्रार्थना गरिदिँदैन। मलाई 2013मै, 2013को नोभेम्बर महिनामै हाम्रै चर्चको एकजना दाजु थियो एउटै मण्डलीमा, उहाँको श्रीमतीको मुटु दुख्ने बिमारी छ। मुटु दुख्ने बिमारी धेरै अब 2-3 महिनासम्म भइसक्यो, बिसाइराखेको छ। मुटु दुख्छ अरे, प्रार्थना गरिदिनुहोस् भनेको भनेकै दुख जाति भयो भनेको पनि छैन। अनि एक दिन मैले उहाँलाई भेटेँ, शुक्रबारको सेवाकै थियो, सेवा सके बित्तिकै मैले भेटेर भने, तिम्रो श्रीमतीको मुटु दुख्ने बिमारी छ भनेर बिसाइराखेको छ, प्रार्थना गरिदियो निको भयो भन्ने कुरा छैन, कि साह्रै दुख्छ कि अलिअलि दुख्छ भन्दाखेरि मुटु त साह्रै दुख्छ, दुख्न थालेपछि केही गर्नु सक्दैन, खाना पनि खाँदैन, सुतेको सुतेको हुन्छ भने। त्यसो भने हिँड, म तिम्रो घरमा जान्छु, म प्रार्थना गरिदिन्छु प्रभु यीशुको नाउँमा, अवश्य निको हुन्छ, के चाहन्छौ तिमी त्यो भन्दाखेरि हौ भाइ लु न लु दया गरिदिनु, मेरो घरमा जाउँ त त्यसो भने गएँ। गएर अनि त्यहाँदेखि यसो बिमारले सोधखोज गऱ्यो अरे। अनि मैले हात पनि टाउकोमा हात पनि राखिनँ, मैले ओरै अलग्गैबाट मैले हात फैल्याएर प्रार्थना गरेँ प्रभु यीशुको नाउँमा। अनि त्यो प्रार्थना गरिसकेपछि फेरि मैले सोध्नु चाहिँ भुलेछु, फेरि प्रार्थना गरिसकेपछि अनि उहाँले चिया दियो, चिया खाएर बसेँ। चिया खाना खाँदा एकछिनमा चाहिँ बिमारी निको भयो भनेर भन्नु थाल्यो। बिमारी निको भयो, दुख्नु छोड्यो भने, ल दुख्नु छोड्यो भने प्रभुलाई महिमा भएको होस् र प्रभुलाई धन्यवाद देऊ। र अबदेखि उता गर्नुपर्ने काम के के हो त बिमारी निको भइसकेपछि भन्ने कुराहरू मैले बताउँदै थिएँ। उहाँले त मलाई पैसा ल्याएर दिनुभयो, कति थियो मैले सोधिनँ, लिफामा ल्याएर दियो मलाई। अनि के हो यो भन्दाखेरि पैसा अरे।
कसले भन्यो पैसा दिनु, प्रार्थना गर्ने व्यक्तिले पैसा दिनु भनेको कसले भन्यो भनेको पास्टर बाबुले भनेको, जसले प्रार्थना गरिन्छ बिमारीलाई पैसा दिनु भनेको छ भने। पास्टर बाबुले भन्नुको कुरा पनि ठिकै हो, किनभने कोही व्यक्ति प्रार्थना गर्नु मान्दैन, कोही अटेरी हुन्छ, जान्दिनँ भन्छ, पैसा दिँदाखेरि त मान्छ होला भनेर दिएको होला नि, भनेको होला नि भन्यो। त्यसो भने म चाहिँ पैसा लिँदिनँ, यदि मलाई दिनु चाहन्छ भने आइतबारको दिन लगेर भेटीमा हालिदिनु, यो चाहिँ फल्नालाई दिएको पैसा है प्रभु भनेर भेटीमा लगेर हालिदिनु, मेरो हातमा नदिनु। किनकि हामी पैसाबाट प्रार्थना गर्नु थाल्यो भने के हुन्छ, पैसामा बिक्न थाल्छ। पैसामा बिक्न थालेपछि प्रभुको महिमा र शक्ति मेरो जीवनबाट हट्छ। फेरि हामी पैसामा बेच्ने व्यक्ति होइन भनेर मैले मनाइ गरेर म पैसा लिँदिनँ प्रिय हो। यसो गर्दा जसले पैसा लिएर प्रार्थना गर्छ उहाँ व्यक्तिको जीवनबाट प्रभुको महिमा प्रकट हुँदैन, म साँच्चै भन्छु। अनि उहाँको जीवनबाट चङ्गाइको काम पनि हुन छोड्छ। प्रार्थना गरिन्छ तर अलिक दिन पछाडि निको हुन्छ भन्ने कुरा आउँछ, अलिक दिन पछाडि अनि बिमारी पनि निको हुँदैन, पैसा त लगिहाल्यो। अनि त्यसले गर्दा त्यसो हुन्छ। तर पनि तपाईँहरूको विरुद्धमा म बोल्दिनँ, त्यो तपाईँहरूको जिम्मा हो, जे पनि गर्छ। म चाहिँ पैसा लिने चलन मेरो छैन। एउटा दया हो, एउटा माया हो, एउटा प्रेम हो, स्वर्ग जाने प्रेम र दया हो यो चाहिँ। यसै कारणले गर्दा यसो कुरा जान्नुको लागि हामीलाई अगमबानीको कुराहरू लेखिराखेको छ पावलले। पहिलो कोरिन्थी 14 अध्यायमा, 14 अध्यायको 1 लेखेको छ, अगमबानी र भाषाहरूको वरदान भनेर लेखिएको छ। भाषाहरूको वरदान भनेर स्पष्ट लेखेको छ। एकबाट पढेर जाँदाखेरि त्यहाँ तपाईँले पढ्नु सक्नुहुन्छ, म सबै पढ्न सक्दिनँ, यहाँ अट्दैन, र म एउटा भागमा पढ्नेछु। पावलले के भन्छन्, भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबानी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? म तिमीहरूमा अगमबानी बोल्दै आएँ, तिमीहरूमा म अन्य भाषा बोल्दै आएँ, तर मबाट तिमीहरूलाई के भने, मबाट तिमीहरूलाई होइन बोल्दै अगमबानी वा शिक्षा ल्याइन भने, शिक्षा ल्याइन भने, अगमबानी ल्याइन भने या प्रकाश ल्याइन भने के फाइदा भयो भन्ने कुरा छ। यसले गर्दा धेरैजनाले अन्य भाषा पनि बोल्नु सक्छ, जुन एक बेलामा दिएको थियो अन्य भाषा, तर बोल्नु तरिका लियो, बोल्नु जान्यो, तर प्रभुको आत्मा जो पवित्र आत्मा भित्र हामीसँग रहनु भएको छैन भने एउटा खोस्टा झैँ हुन्छ प्रिय हो। अनि खोस्टा झैँ भएर पनि बोलि नै रहन्छ भने बोल्नु चाहिँ तरिका जानेको छ, सबैले सुन्दा अन्य भाषा बोल्दैछ, मजाले बोल्दैछ, तर खोस्टा चाहिँ भएको छ भने फेरि बिमारी प्रार्थना गर्दा निको हुँदैन। यसले गर्दा यदि पवित्र आत्मा रहनु भएको छ भने त्यस व्यक्तिले अन्य भाषा बोल्नु थाल्दाखेरि बिमारीहरू निको भएर लप्सक्रिय हुन्छ सङ्गतिमा। र यो कुराहरू छ प्रिय हो। यस कारणले गर्दा तपाईँलाई होच्याउनु होइन, बढाउनु र आशिषमै पुर्याउनुको लागि र अनन्त जीवनको निम्ति तयार गर्नुको लागि। र तपाईँको यो वचनको मैले अघि फर्स्टमा भन्नु भुलेछु, यो वचनको शीर्षक चाहिँ थियो परिवर्तन, र परिवर्तन थियो र परिवर्तनलाई चाहिँ के भन्छ, पहिला अगमबानी चाहियो, दर्शनको कुरा चाहियो, गवाही चाहियो, त्यो कुरा बताएर मात्रै अनि भन्न सकिने कुराहरू हो। र यस कारणले गर्दाखेरि परिवर्तन के को लागि चाहियो भन्दाखेरि अपरिवर्तनको जीवनको शरीरको मृत्युपछि आत्मा स्वर्ग उठाइ लैजानुपर्छ। र आत्मा, प्राण, शरीर तपाईँले नजान्नु भएको कारणले गर्दा तपाईँको प्रकाश केही पनि उत्रिनु भएको छैन तपाईँको जीवनमा। र स्वर्गीय आत्माहरू चाहिँ खोजी खोजी चुनी चुनी दिने वरदान होइन प्रिय। जो पवित्र भएर तयार हुन्छ, सत्यतामा पुग्छ र पवित्र भएर तयार हुन्छ, उसले पाउने वरदान हो। माथिबाट त कालो बादल लगाएर पानी झार्नु आँटेको जस्तो शक्ति चाहिँ तयार छ माथिबाट। मसिया ज्योति झर्नलाई के अरे उत्रिनुको लागि तयार छ, पवित्र आत्माको आगो तयार छ, तर भाँडा तयार छैन। तपाईँले खाना पकाउँदाखेरि भाँडा नधोइकन खाना बनाउनुहुन्छ, तपाईँलाई थाहा छ नि। बेलुका खाना पकाएर खाएको भाँडा बिहान भिजाइराख्छ र बिहान नधोइकन खाना पकाएर खान्छ र खाँदैन नि। बिहान धोएर खाना पकाएर खानुहुन्छ, बेलुका भाँडा धोएर पकाएर खानुहुन्छ। यसै कारण तपाईँको शरीर पनि पवित्र आत्माको घर हो, भवन हो। पहिला कोरिन्थी 3 अध्यायमा पौलले भनेको चाहिँ परमेश्वरको भवन हो भनेको छ र तिमीहरूको शरीर चाहिँ परमेश्वरको भवन हो भनेको छ। र परमेश्वरको भवन चाहिँ धोइनुपर्छ। धोइनु भनेको कुरो कतिवटा कुरा धोइनुपर्छ। तपाईँले परमेश्वरको व्यवस्थालाई रद्द गर्नुभएको छ। परमेश्वरको व्यवस्था तिनवटा छ, जम्मा बाइबलमा तिनवटा व्यवस्था छ। यूहन्ना सुसमाचार यूहन्ना 1:17 पढ्नुहोस्। मोशाद्वारा व्यवस्था आयो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ। यसै गरिकन मत्ती 5:17 गएर हेर्नुहोस्, त्यहाँ भनेको छ व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु भने म आएको भने नसम्झ, पुरा गर्नु आएको। त्यो चाहिँ परमेश्वरको व्यवस्था थियो। र प्रभु येशूको व्यवस्था गलाती 6:7 प्रभु ख्रीष्टको व्यवस्था पुरा गर भनेको छ। यसले गर्दा परमेश्वरको व्यवस्था र येशू ख्रीष्टको व्यवस्था चाहिँ अनन्तकाल अगाडिबाट अनन्तकालसम्म अनन्त अनन्त युगसम्मको व्यवस्था हो। त्यो उहाँको व्यवस्था कहिले पनि सिद्धिँदैन। संसारको सृष्टि नै उहाँको व्यवस्थामा छ, मानिसको सृष्टि नै उहाँको व्यवस्थामा छ। तर मोशाको व्यवस्था चाहिँ येशू ख्रीष्टको सेवकाईद्वारा चाहिँ मोशाको व्यवस्था पतन भएर गयो। क्रिस्चियन मण्डलीमा मोशाको व्यवस्था चलेन। विभिन्न किसिमको होम बलि र मेल बलि, पशु बलिको कुराहरू छ उहाँको व्यवस्थामा, र त्यो चाहिँ चलेन। भजन सङ्ग्रह 50:15 वचन चल्यो, 14को वचन, मलाई धन्यवादको बलि दिए भनेर परमेश्वरले दाउदसँग बोल्नुभएको छ। 6देखि नै पढेर जानुहोस् तपाईँले, कुनै पशुहरू दिनु परेन र धन्यवादको बलि दिँदा परमेश्वर महिमित हुनुभयो। यसै गरिकन हामीले कुरा थालेपछि मिलाएर टुङ्ग्याउनुपर्छ, त्यसले गर्दा मैले भनिहालेँ। र तपाईँको जीवन मत्ती होइन यूहन्ना 5:24 वचनलाई पक्रिनुहोस् तपाईँले। जतिले मेरो वचन बुझेर विश्वास गर्यो, मलाई पठाउनु हुने पितालाई विश्वास गरेको छ र त्यो न्यायमा आउँदैन र ऊ मृत्युदेखि उसँग अनन्त जीवन छ र ऊ न्यायमा आउँदैन, ऊ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्युदेखि जीवन प्रवेश गर्ने चाहिँ के हो? हिजो आजको विश्वासी जनहरू चाहिँ शरीरमा स्वर्ग जाला जस्तो गरेर सेवकाई चाहिँ राम्रो गरिराख्नु भएको छ, आत्माको कुरा जान्दैन, प्राणको कुरा जान्दैन। तपाईँको आत्माले काम गर्ने समय कहिले हो त्यो बारेमा जान्दैन तपाईँले। शरीर बेलुका खाना खाएर सुतेपछि शरीर निदाइ जान्छ, आत्मा फुत्त निस्केर गएर के के काम दिउँसो कहाँ कहाँ घुमेको थियो त्यो सबै घुमेर आउँछ, कहाँ कहाँ के के खाएर आएर पस्छ। बिहानमा चाहिँ मैले सपना यस्तो देखेँ, मैले त्यहाँ गएर फलानासँग भेटेँ, यो कुरा गरेँ, यस्तो कुरा खाएँ, बिहान सपना कहन्छ। सेम त्यस्तै हो पवित्र आत्मा चलाउनु हुँदा पनि। तर पवित्र आत्मा चलाउँदा हामी प्रार्थना गरिरहँदाखेरि हाम्रो आत्मा फुत्त निकालेर लान्छ, कहाँ देखाउनु छ, के देखाउनु छ, कहाँ के काम गर्नु छ, भूत प्रेत आउँदैछ घरमा, विश्वासी घरमा पनि त्यो लगेर देखाउँछ, आउँदैछ है यस्तो प्रार्थना गर भनिदिन्छ। कोही बिमारी छ भने लगेर बिमारलाई देखाउँछ, त्यो बिमारी के दुख्दैछ त्यो बिमारीको त्यो पनि देखाइदिन्छ या बोलिदिन्छ। अनि भोलिपल्ट सोध्नुपर्छ फोन गरेर, तपाईँको यो दुख्दैछ हो कि होइन? पहिला म सोध्दिनँ के कस्तो दुख्छ भनेर सोध्दिनँ, पहिला म भन्छु, मिल्छ मिल्दैन तपाईँले थाहा गर्नुहोस् भनेर सोद्धाखेरि करेक्ट करेक्ट मिल्छ, प्रार्थना गरिदिनु पऱ्यो गएर। भने यस्तो खालको अगम भनेको कुराहरू के मण्डलीमा रसिएको कुरा होइन र? के शरीरको मृत्युपछि आत्मा र प्राण होइन र स्वर्ग जाने? के शरीर जान्छ र? अहिले नयाँ करारमा शरीर जानु त जान्थ्यो, तर पवित्र हुनै सक्दैन। यस कारणले गर्दा परमेश्वरको व्यवस्थालाई रद्द गर्नु हुँदैन प्रिय हो। यदि तपाईँ आफै जान्नुहुन्छ भने तपाईँले पढ्नुहोस् कि उत्पत्ति 1 देखि नै परमेश्वरको व्यवस्था, तर सबै वचन पढिरहनु हुँदैन, नयाँ कुरा जान्नुपर्छ हामीले। नयाँ कुरा कहाँ भने यर्मिया 31:31-32, यशायाह 42:9 पद। अबदेखि म नयाँ कुरा भन्नेछु, 31-32 यर्मियाको, र अबदेखि म नयाँ कुरा बताउँछु यशायाह 42:9 पद।
र नयाँ करारमा पवित्र आत्मा महिमित हुनुहुन्छ। बढी हामीले नयाँ करारलाई स्थान लिनुपर्छ र हामीलेसँग प्रकाश र दर्शन कति चाहियो, पवित्र आत्माको शक्तिको काम कति चाहियो, त्यति हामी पाउन सक्छौँ प्रिय हो। यसै कारणले गर्दाखेरि परिवर्तन बारे भिडियो हो। र यदि तपाईँ थप अझै जान्नुहुन्छ चाहनुहुन्छ भने तपाईँलाई जुम सङ्गति राखिएको छ, जुम सङ्गतिमा बस्नु सक्नुहुन्छ। र प्रत्येक शनिबार युएसको बिहान 7 बजी, युएस अमेरिकाको बिहान 7 बजी शनिबार र नेपाल टाइम शनिबार बेलुका 4:45 जाँदाखेरि यो सङ्गति रहनुहोस्। म अगाडि पछाडि म लगाइदिनेछु त्यो जुम सङ्गतिको आइडी, नामहरू र पासवर्डहरू लगाइदिन्छु, तपाईँले त्यहाँबाट टिपेर बस्न सक्नुहुन्छ। र यसै गरिकन पास्टर बाउहरू र एल्डर डिकन पास्टर जवान जवानीहरू कोही जो कोही पनि बस्न सक्नुहुन्छ। यो जीवन परिवर्तन बारेमा नाम फेरिनुपर्छ पर्दैन, जीवनको पुस्तकमा नाम नलेखिने नरकमा फ्याँकियो भन्ने गवाही थुप्रै छ, त्यो पनि मैले टिपेको छु एउटा दुईवटा, त्यो पनि लगाइदिनेछु भिडियोमा र तपाईँले कोट गर्नुहोस्। मैले कन्टिन्यू बोलेको बोलेको आएछु, सरी यसको लागि। र अनि म बिचमा शिला तामाङले पवित्र आत्माको विषयमा बताएको गवाही छ। रोजिना लिम्बूले जीवनको पुस्तकमा नाम छैन, नाम नआउने फ्याँकियो भनेर गवाही दिएको छ र त्यो कुरा मैले पनि भन्नुपर्ने कुरा छ र त्यो यस विषयमा म बिचमा लगाइदिनेछु अनि पछाडि म भागमा अलिकति बोल्नेछु। भिडियो अलिकति लामो छ, तपाईँले समय लिएर हेर्न सक्नुहुन्छ। यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ।
दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
भयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ भने पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदा चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यो हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुटिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँ अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ भने पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यसले हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुटिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ, हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
मैले अटाउनु लागि अलि छोटो छोटो बोलेँ, त्यसको लागि तपाईँले बुझ्ने प्रयासमा गर्नुहोस्। र पास्टर बाउहरू सरी र पास्टर बाउहरू, एल्डर, डिकन, प्रचारक सबै नै भएर हामीले सेवाकाई गरिनुपर्छ। र जो जो पास्टर बाउले स्वीकार्नु भएन त्यो उहाँको जिम्मा हो र हामी सबै पास्टर बाउले हामी दोष लगाउने काम हामी गर्दैनौँ र सबैलाई हामी शिर उपर गर्नेछौँ। र सबैजना पास्टर बाउहरू सल्लाहमा बस्न सक्नुहुन्छ। र म प्रभुको दर्शक हुँ। मैले 2012 देखि मैले प्रभुको प्रकाश र दर्शनमा बढ्न सकेको र अहिलेसम्म म स्वर्ग 7पल्ट पुर्याउनु भयो प्रभुले। र 7पल्ट किन फेरि स्वर्ग पुर्याएर किन लगेन त फेरि भन्ने कुरा प्रश्नहरू आउन सक्छ। तर प्रभुले भन्नुभयो तिमीले धेरै आत्माहरू बचाउनुपर्छ, हाम्रो गवाही दिनुपर्छ, तिमीले स्वर्ग राज्यको गवाही दिनुपर्छ, धेरै आत्माहरू बचाउनुपर्छ, तिमी पछाडिको दिनमा निश्चय नै म उठाउने नै छु र तिमीले जीवन र बाँचुन्जेल गवाही दिनुपर्छ तिमीले भनेर उहाँले भन्नुभयो। सेवा गर्नुपर्छ।
र हामीले चाहे अनुसारको सेवा गर्नुपर्छ र गवाही दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारण म गवाही दिनु नै पर्छ र तपाईँलाई महिमित शरीरमा पुर्याउनुको लागि मैले यो काम गर्नुपर्छ प्रिय हो। यदि तपाईँ प्रभु येशू ख्रीष्टमा के चाहँदै हुनुहुन्छ, तपाईँ के माग्दै हुनुहुन्छ, कि बिमारी निको पार्ने शक्ति या पवित्र आत्मा, कि स्वर्ग राज्य देख्नको लागि तपाईँ चाहँदै हुनुहुन्छ या मण्डली वृद्धि गराउनु तपाईँ चाहँदै हुनुहुन्छ, पाइराख्नु भएको छैन भने तपाईँ जुम सङ्गतिमा रहनुहोस्। हामी सल्लाह दिनेछौँ, प्रार्थना गरिदिनेछौँ। तपाईँले त्यही बेलामा तपाईँले स्वर्गीय आत्मा जो पवित्र आत्मा पाउनुहुनेछ र हामी दिलाइदिनेछौँ, प्रभुसँग प्रार्थना गरेर पाउनुहुनेछ। र तपाईँलाई टेम्पोररी लागि मात्रै पवित्र आत्मा चाहियो कि सधैँ जीवनभरको लागि तपाईँलाई चाहियो, त्यो तपाईँको निर्णय हो। हामी बाटो देखाइदिनेछौँ। र यदि भाँडो तयार भयो भने सदाको लागि पवित्र आत्मा रहनुहुनेछ, काम गर्नुहुनेछ। होइन टेम्पोररी मात्रै चाहेको हो भने हामीद्वारा गराइ दिलाइदिएको आत्मा फेरि 1.5-2 महिनाको लागि मात्रै रहन्छ तपाईँको जीवनमा। फेरि तपाईँ सेलाउनुहुन्छ, पवित्र आत्मा काम हुँदैन फेरि। तर तपाईँ जब शरीरको मृत्युसम्म नै म शक्तिको काम गर्न सकौँ, यहाँ रहन सके, प्रभुको म दर्शन पाउन सकौँ भन्ने चाहना छ भने परमेश्वरको व्यवस्थालाई शिर उपार गर्नुपर्छ हामीले। यशायाह 66:2 भनेको छ, जो मेरो वचनदेखि डराउँछ त्यसलाई म आदर गर्नेछु भन्नुभएको छ। यो वचन व्यर्थ छैन रहेछ। मैले पालन गरेँ, माने, मेरो जीवनबाट रोगी बिरामीहरू निको भएको देख्दा म आफै छक्क परेँ। यतिसम्मको दर्शनहरू पाउन थालेँ कि अहिले म प्रार्थना गर्दाखेरि अहिले प्रभुले दर्शन दिन थाल्नुहुन्छ, तर घुँडा टेक्नु चाहिँ पर्छ कोही न कोही बेलामा। कोही बेला तर पलेटी मारेर प्रार्थना गर्दा पनि दिनुहुन्छ। कोही बेला काम गर्दा गर्दै पनि दिनमा चाहिँ इम्पोर्टेन्ट इमर्जेन्सी छ भने काम गर्दैछ काम गर्दैछ, निन्द्रा लट्ठै परे जस्तो हुन्छ, अघि नै फट्टै देखिहाल्छ। कसले बोलेको थियो मेरो विषयमा त्यो फट्ट सुनाइदिइहाल्छ कानमा। अनि सोध्नुपर्छ, यस्तो यो बेलामा तिमीले यो कुरा बोल्यौ होइन भनेर सोद्धाखेरि हो भनेको थियो भन्ने कुराहरू, यस्तो कुराहरू छ प्रिय, रहस्यको कुरा भन्ने कुरा। र तपाईँलाई यो धेरै म बोलिरहँदैन, समय आउन सक्दैन। र पवित्र आत्माको विषयमा हिन्दीमा छ चङ्गाई शक्तिशाली चङ्गाई गर्नुभएको। यो एक दुईवटा भिडियो छोटो छ, त्यो म लगाइदिन्छु, तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ प्रिय। र अगाडि एउटा लगाइदिन्छु, बाँकी पछाडि लगाइदिन्छौँ। र तपाईँ प्रभुसँग घनिष्ठ सम्बन्धमा रहन सक्नुहुनेछ, प्रभुको महिमा के रहेछ भनेर बुझ्न सक्नुहुनेछ। यदि तपाईँहरूको जीवनमा त्यस्तो काम छ भने अरूलाई बाँडचुल गर्नुहोस्, हामीसँग बाँडचुल गर्नुहोस्, हामी पनि खुसी हुन सकौँ। यदि छैन भने तपाईँहरूलाई सदाको लागि दिलाउनु सकिने कामहरू हामी निश्चय त छ हामीसँग। र प्रभुलाई र परमेश्वरलाई महिमा भएको होस्, पवित्र आत्मालाई महिमा भएको होस्, तपाईँको जीवन महिमित शरीरमा परिणत भएन हुन सकेको होस्। आमेन। सरी, यहाँ अनि अलिकति कुरा रहेछ र यसैमा तपाईँहरूलाई यसरी सम्झौता गरिराख्यो भने तपाईँहरूलाई थाहा हुनेछ कि बस्नुपर्नेछ भनेर। रोजिना लिम्बूले पनि यहाँ गवाही दिएको छ। धेरै विश्वासीहरू स्वर्गमा भन्दा आज धेरै विश्वासीहरू चाहिँ नर्कमा थियो र अन्य जातिहरूभन्दा चाहिँ विश्वासी क्रिस्चियनहरू बढी थियो त्यहाँनिर भनेर गवाही दिइरहेको छ। र मैले पनि देखेँ कि क्रिस्चियनहरू चाहिँ म बेलुका प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गर्दा गर्दै मलाई लगेर देखाउनु भयो र रेलवेमा लगेर देखाउनु भयो। अनि त्यहाँ लगेर म हेरिराखेको थिएँ र रेलमा दुईवटा तिनवटा रेलमा ओसारेको डम्मा डम्मा मान्छे बोकेर उता गएको गएकै गएको उतै पूर्वतिर गइरहेको थियो। पूर्व तपाईँको पूर्व कता पर्छ, मेरो उता पर्छ, मेरो चाहिँ पूर्व यता पर्छ घाम झल्किनेतिर। र भने रेलमा मान्छे टन्न टन्न डब्बै पछि लगेको लगेको थियो। अनि त्यहाँनिर एकजना सेतो वस्त्र लुगा लगाएको आयो र अनि मैले भने यो रेलमा यो मान्छेहरू चाहिँ कहाँ लगेको, किन लगेको भनेर सोद्धाखेरि उहाँले भन्यो यो सबै नर्क लगेको हो भनेर बोल्यो। अनि नर्क लगेको हो भनेर बोलेपछि म त्यहाँबाट फट्टै बिम्झेँ फेरि। अनि बिम्झेपछि मलाई थाहा भयो कि अब दुष्टहरूले चाहिँ आत्माहरू भेला पार्ने समय आएको रहेछ, अब तलको पातालको राजाहरू पनि चङ्खै रहेछ भन्ने कुरो थाहा भयो कि प्रभुले चुन्नुहुन्छ या स्वर्ग लानुहुन्छ भनेर संसारको अन्त्य आइसकेको छ, अब प्रभुले आत्माहरू बटुलेर लान्छ भन्ने कुरा थाहा भएर चाहिँ उनीहरूले पनि आत्मा बटुल्न थालेको रहेछ भनेर कुरा थाहा भयो। र यसै गरिकन जुन मण्डली मैले छोडेँ आएँ त्यो मण्डलीको आमाहरू र एक दुईवटा अर्को मण्डलीहरू मैले प्रभुको नाउँमा प्रार्थना गरेर हातहरू निको पारिदिएको, ग्यास्ट्रिकहरू निको पारिदिएको आमाहरू पनि जम्मा गरेर 21जना आमाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको प्रभुले लगेर देखाउनु भयो। म त त्यो वरिपरि घुमेर हेरेँ र सबै चिनेँ, मैले प्रत्यक्ष चिनेँ, तर बोलाबोल भएन। नरकको ढोकातिरै फर्केर चाहिँ उभिराखेको थियो। यसको अर्थ त हो कि यिनीहरू चाहिँ जीवन परिवर्तन भएन भने चाहिँ त्यही नरकको ढोकाबाट पस्नेछ है पछाडि शरीरको मृत्युपछि भनेर चाहिँ प्रभुले देखाउनु भएको हो। यो कुरा हामीले थाहा गर्नुपर्छ प्रिय हो। र जीवन परिवर्तन के रहेछ भन्ने कुरा स्पष्ट देखाएको छ, र अहिले हामी भन्न सक्दैनौँ। र यस कारणले गर्दा त्यो कुराहरू तपाईँ आफै देख्न सकियोस् न, किन हामीले भनिरहनुपर्छ र भन्ने हिसाबमा वचन देखाउनुपर्छ कि परमेश्वरको व्यवस्थालाई शिर उपार गर्नुपर्छ। पुरानो नियमको वचन भए तापनि कि त्यो तपाईँहरूले पढ्नुहुन्न र उत्पत्तिबाट पढेको पढाइ गर्नुहुन्छ। तपाईँले एउटा त्यो वचन जो इजरायलीहरूलाई पवित्र पारेर स्वर्ग उठेर लैजानुको लागि परमेश्वरले यो काम गर्नुभएको थियो, या त उहाँले अगमवक्ता बनाउनुको लागि उहाँले त्यो वचन बोल्नुभएको थियो। लुका 1:70 गएर हेऱ्यो भने पवित्र अगमवक्ताहरूको मुखद्वारा नै परमेश्वरले बोल्नुभएको छ भनेको छ। मृत्युको छायाबाट बचाउनुको लागि भनेर लेखिएको छ। 75सम्म गएर हेर्नुपर्छ। यशायाह 13:3 गएर हेर्दाखेरि मैले मेरो पवित्र जनहरूलाई मैले आज्ञा गरेको छु भनेर बोल्नुभएको छ र पवित्र जनहरूको मुखबाट बोल्नुभएको छ। अरे उहाँलाई पवित्र पार्नुको लागि चाहिँ त्यही वचनमा छ, परमेश्वरको व्यवस्थामा। तर हामीले फकाइ फकाइ मात्रै भन्नुपर्छ, त्यतिकै भन्नु हुँदैन। भनिसक्दाखेरि हामीलाई खाउला र निर्लजै गर्नुहुन्छ विश्वासीलाई। मैले धेरैजनासँग त्यो चेक गरेँ र तपाईँको आत्मिक भलाइको निम्ति हो त्यो चाहिँ। र यसै कारणले गर्दा हामी फकाइ फकाइ भन्ने छौँ, मान्छ मान्दैन, इन्कार गर्छ कि स्वीकार गर्छ कि त्यो विचार गरेर मात्रै पाउँछौँ हामी त्यो अध्ययन पद चाहिँ। र त्यसले गर्दा तपाईँ अझै प्रभुको ईश्वरको रगतले धोएर पवित्र पार्नुभएको छ र त्यसमाथि अझै तपाईँ पवित्र भाँडा बन्नु चाहनुहुन्छ भने परमेश्वरको व्यवस्था पालन गर्न अझै खाँचो नै पर्छ। र यसै कारणले गर्दा जानिनुहोस् कि नरकमा धेरैजना सङ्ख्या बढिराखेको छ। नरक जीवनको पुस्तकमा नाम नहुनेहरू फ्याँकिराखेको छ, नरकतिर आएर नरकको राजा आएर तानेर लगिराखेको छ। यस कारणले गर्दाखेरि अहिले जीवित छँदैखेरि नै को कसको नाम, कस्तो कस्तो नाम भएका व्यक्तिलाई दुष्टले छोड्नु मान्दैन रहेछ र प्रभुको आत्माले लगेर देखाउँदाखेरि दियाबालस बोकिराखेको छ, कति भूत प्रेत बोकिराखेको छ, त्यो भाग्न मानिराखेको छैन। विश्वासीको जीवन आत्मा कालो भएर उभिराखेको देखाउँछ। नाम सोध्यो संसारको रीतिको नाम छ, कसैको संसारको ईश्वरको नाम छ, त्यो नाम परिवर्तन गराउनुहोस् न। यस्तो कुरा देखाउँदा भन्दा मान्दैन। तपाईँको जीवन हटी, तपाईँको मन घमण्ड हटी गरेकोले गर्दा पावलले पनि साँचो वचन लेखिदिएको छ। पहिलो कोरिन्थी 5:6 गएर हेर्नुहोस्, त्यहाँनिर चाहिँ तिमीहरूको घमण्डले गर्दाखेरि थोरै खमिरले धेरै ढिक्कालाई खमिरै बनाइदिएको छ भनेर लेखिदिएको छ। त्यस कारणले गर्दा प्रिय हो, जान्न सक्नुहोस्, त्यस्तो नबन्नुहोस्। नरकको आगो तडपिन जानुहुने कि स्वर्गको शान्ति लिन चाहनुहुने तपाईँको जिम्मा हो। त्यो चाहिँ हामी बाटो देखाइदिने मात्रै हो। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईँको जीवनमा रहन सकेको होस् र तपाईँ जुम सङ्गति रहनुहोस्। हामी सरसल्लाह तपाईँलाई दिनेछौँ, शर्ममा पर्नुहुने छैन, आशिषमय भएर तपाईँ खुसी हुनु पाउनुहुनेछ।
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came. She asked him to come. She said, "Daddy, if you love me, please come." And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
बेटी इन्हें लेकर आई, इनके दोनों Kidney में दर्द था
85 years old.
Look at him crying.
और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनकी दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God's marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
My daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be at the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनके बेटी को दिमाग की बीमारी।
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade. Amen.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I'm a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
Now, you're
16 आयत में हम पढ़ेंगे तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, कैच फायर। वो आग से भरना शुरू कर चुके हैं जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ आज सरमन देने के लिए नहीं भेजा, उसने कहा तेरे लोग आग से भी लोगे आज। Fire, catch fire, catch fire, catch fire, receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका, वो तुम्हें पवित्र आत्मा आग से, आग से, आग से। इतनी अच्छी,
अक्ल की बातें।
कितनी अच्छी है। लाइन जो देख रहे हैं रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से,